भगवान विश्वकर्मा ब्रह्माण्डीय शक्ति जसको चेतनाबाट सम्पूर्ण सृष्टिको आकार लिएको थियो, अनि साथसाथै वास्तुशास्त्र त्यो प्राचीन विज्ञान जसले मानव निर्मित संरचनालाई प्रकृति र ब्रह्माण्डसँग जोड्छ। तसर्थ आश्विन 1 गते यो विशेष दिन जब नेपालले एकैसाथ सृष्टिका देवता र सृजनाको विज्ञान दुवैलाई शिर निहुराएर सम्मान गर्दछ। आउनुहोस्, विश्वकर्मा को हुन्? यो प्रश्नले उत्तर खोज्न हामीले गहिराईमा डुबुल्की मार्नै पर्छ दर्शक, जहाँ देवता र दर्शन बीचको रेखा अत्यन्तै पातलो थियो। विश्वकर्माको पहिलो परिचय हामीलाई हिन्दू धर्मको आदि ग्रन्थ ऋग्वेदले गराउँछ। त्यहाँ कुनै व्यक्तिवाचक देवताको रूपमा होइन, बरु सृष्टिको पछाडि रहेका सर्वव्यापी अमूर्त र दार्शनिक शक्तिका रूपमा प्रस्तुत हुनुहुन्छ। विश्वकर्मालाई ऋग्वेदमा सम्पूर्ण कर्म जसले चिनाउँदछ, जसले चेतना दिन्छ, जसले बुझाउँदछ, जहाँबाट ब्रह्माण्डको उत्पत्ति भएको थियो। आउनुहोस्, 10औं अध्यायको 82औं श्लोकमा ओम विश्वतक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतत्पाद ओम विश्वतक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतत्पाद संबाहुभ्याम धमति सम्पतत्रैर्द्यावा भूमि जनयन्त देवः एकः। अर्थात् उहाँका आँखाहरू, मुख, हात र खुट्टा सबै दिशामा छन्, जहाँ एक अद्वितीय दैवको रूपमा हुनुहुन्छ, जसले आफ्नो शक्ति र गतिलो पृथ्वी र स्वर्गलाई उत्पन्न गर्नुभयो। यो कुनै भौतिक शरीरको वर्णन होइन दर्शक, यो त ब्रह्माण्डको कण कणमा व्याप्त त्यो सृजनात्मक ऊर्जाको स्तुति हो, जसलाई वैदिक ऋषिहरूले प्रजापति र परब्रह्मसम्म तुलना गरेको पाइन्छ। समयक्रम सँगसँगै दर्शनको यो गहन अवधारणाले भक्ति र आस्थाको सहज स्वरूप जहाँ ग्रहण गर्यो, पौराणिक कालमा आइपुग्दा विश्वकर्मा एक मूर्त देवता, देवशिल्पी अर्थात् देवताका आधिकारिक वास्तुकार र इन्जिनियरको रूपमा प्रतिष्ठित हुनुभयो। अब यहाँ त्यस्ता सृजनात्मक जराले आम मानिसलाई उहाँको महानतासँग जोड्दै कतै ब्रह्माका पुत्र, कतै अष्टवसुमध्येका एक प्रवासका पुत्रको रूपमा चिनिनुभयो, जसलाई हामीले आज आश्विन 1 गते विश्वकर्माका सृजनाको तिनी लोकलाई चकित पार्ने देवताका रूपमा पूजा गर्दछौँ र आजै हामीले वास्तु दिवसको रूपमा पनि मनाउने गर्छौँ, जसलाई वास्तु दिवस भनेर मनाइन्छ। दर्शकहरू, देवतालाई जब असुरहरूले सताए, दुःख दिए, पीडा दिए, उहाँले दधिची ऋषिको अस्थिबाट अमोघ अस्त्र वज्र निर्माण गरी इन्द्रलाई दिनुभयो। उहाँले विष्णुको लागि ब्रह्माण्ड घुमाउने त्यस्तो सुदर्शन चक्र दिनुभयो। शिवको लागि प्रलय गराउने त्रिशूलको रचना गर्नुभयो। र त्यति मात्र नभएर दर्शकहरू, देवताको निवास गर्ने स्वर्गलोक, रावणको वैभवशाली स्वर्णलङ्का, भगवान श्रीकृष्णको अवेद्य द्वारिका नगरी, पाण्डवहरूको मायावी इन्द्रप्रस्थ जस्ता अद्भुत नगरहरू वास्तुकला अनुसार उहाँले सृष्टि गर्नुभयो, जसको नाम विश्वकर्मा। आउनुहोस्, शिल्पकार समुदायमा उहाँको पञ्चमुखी रूपले गहिरो दर्शनको रूपमा महत्त्व पाएको छ, जहाँ पाँच मुखमध्ये सृजनात्मक प्रक्रियाबाट पाँच चरणलाई प्रतिनिधित्व गर्दछ, जसलाई हामीले शिवको सद्योजात, वामदेव, अघोर, तत्पुरुष र ईशान पाँच मुखको क्रम मानिन्छ। जसरी निर्माणको पहिलो प्रेरणा सद्योजातबाट, सौन्दर्य र अनुपातको ज्ञान वामदेवबाट, कच्चा पदार्थलाई उपयोगी वस्तुमा बदल्न सक्ने शक्ति अघोर रूपबाट, सिप नाप र अनुशासन तत्पुरुषबाट, सूक्ष्म ज्ञान र योजनाको स्रोत ईशानबाट। सृष्टिका पाँच स्तम्भहरू विश्वकर्मालाई केवल एक निर्माता मात्र नभएर सृजनात्मक समग्र दर्शनको स्रोतको रूपमा स्थापित गरिएको छ। आउनुहोस्, यो क्रम सँगसँगै दर्शकवृन्द, हामीले विश्वकर्मा पूजा र वास्तु दिवस किन 1 गते नै छनौट गरियो, यसको उत्तर हामी सौर्य पात्रो र खगोल विज्ञानमा लुकेको रहस्य यहाँलाई पस्कनेछौँ। आउनुहोस्। अधिकांश हिन्दू चाडबाडहरू भनेको चन्द्रमाको अस्थिर गतिमा आधारित तिथि अनुसार मनाइन्छ, जसले भावना, आध्यात्मिकता, कृषिमा डोर्याउँदछ। तर विश्वकर्मा पूजा भने एक स्थिर र गणित र वैज्ञानिक घटनामा आधारित छ। त्यो भएर नै दर्शक खगोलीय क्षणमा सूर्यलाई एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्दछ। आश्विन 1 गते ज्ञान र प्रकाशको स्रोत सूर्य सिंह राशिबाट कन्या राशिमा प्रवेश गर्दछन्। त्यो घटना हरेक वर्ष एउटै दिनमा हुन्छ दर्शकहरू, जसले एक प्रकारको ब्रह्माण्डीय स्थिरता र व्यवस्थालाई जनाउँदछ। विश्वकर्मा वास्तुकला र इन्जिनियरिङका देवता हुन्। यी दुवै क्षेत्र भौतिक विज्ञान, गणित, अटल नियममा आधारित रहन्छन्। तसर्थ भवनको जग या मेसिनको गियर अर्थात् अस्थिर सिद्धान्तमा बन्न सक्दैन दर्शकहरू। तसर्थ स्थिरताको लागि नै सूर्यको गति विश्वकर्माको पूजालाई चन्द्रमाको भावनात्मक चक्रसँग नभई सूर्यको वैज्ञानिक र अनुशासित गतिसँग जोड्नुको मानव सृजनालाई ब्रह्माण्डको भव्य व्यवस्थापनसँग एकाकार गराउँदछ। तसर्थ सूर्य कन्या राशिमा प्रवेश गर्दा ज्योतिषमा कन्या राशिलाई पृथ्वी तत्त्वको राशिको रूपमा मानिन्छ। यो राशि सूक्ष्मता, सटिकता, विश्लेषण र कडा परिश्रम र पूर्णता जस्ता गुणसँग सम्बन्धित रहेको छ। यी सबै गुणहरू एक कुशल शिल्पकार, वास्तुकार, इन्जिनियरिङको लागि अनिवार्यको रूपमा मानिन्छ दर्शकहरू। तब सूर्य एक राशिमा प्रवेश गर्दछन् तब ती गुणहरू दैवीय ऊर्जामा थपिन्छ भन्ने विश्वास गरिन्छ। त्यसैले कन्या सङ्क्रान्तिको दिन सृजनात्मक देवता विश्वकर्माको पूजा गर्नुलाई आफ्नो कार्यमा सटिकता, कुशलता, सफलता प्राप्त गर्नको लागि सबभन्दा शुभ दिनको रूपमा मानिन्छ। आउनुहोस्, यही भएकै कारणले गर्दाखेरि स्थिर स्थायित्वको क्रममा आश्विन 1 गते नेपालमा विश्वकर्मा पूजा सँगसँगै वास्तु दिवस मनाइन्छ। यो केवल संयोग होइन, यो सृष्टिको समग्र दर्शनको स्वीकृति हो दर्शकहरू। विश्वकर्मा निर्माणका देवता मात्र होइनन्, उनी निर्माण विज्ञान अर्थात् वास्तुशास्त्रका आदि प्रणेताका रूपमा हुनुहुन्छ। हिन्दू परम्परामा विश्वकर्मालाई स्थापत्य वेदका रचयिताको रूपमा मानिन्छ, जुन अथर्ववेदको उपवेद या वास्तुकला र शिल्पकलाको रूपमा मानिएको छ। वास्तुशास्त्रका 18 उपदेशहरूमध्ये विश्वकर्मालाई प्रमुख मानिन्छ। उहाँका रचित विश्वकर्मा प्रकाश या अन्य आधारभूत ग्रन्थहरू पनि रहेका छन्। तसर्थ वास्तुशास्त्रको मूलभूत पञ्चमहाभूत, जसलाई हामीले पृथ्वी, जल, अग्नि, वायु र आकाश, यी दिशाहरूको सही संयोजनमा आधारित मानिन्छ। तसर्थ यो संरचना प्रकृति शक्तिसँग तालमेल मिलाएर बनाइएको छ। केवल ढुङ्गा र माटोको थुप्रोमा रहँदैन दर्शकहरू, यो एक जीवन्त ऊर्जा क्षेत्र बन्छ जहाँ बस्नेहरूको लागि सुख शान्ति प्रदान गर्दछ। जस्तै गृहारम्भ प्रवेशेषु तथा दुर्गक्रियासु च वास्तुपूजां प्रकुर्वन्त यदिच्छेच्छेन् यमात्मन। अर्थात् यदि आफ्नो कल्याण चाहनुहुन्छ भने घरमा बगैँचा या किल्ला या निर्माण गर्दा वास्तु या कुनै पनि हामीले दोकान पसल या अन्य केही गर्दाखेरि पनि दर्शकहरू वास्तु पूजनको आवश्यकता रहन्छ। आउनुहोस्, नेपालमा आश्विन 1 गतेलाई वास्तु दिवसको रूपमा मनाउनुको यस प्राचीन ज्ञानको हामीले सम्मान गर्नुपर्छ, जहाँ हामीले भूकम्पीय जोखिमबाट बच्नको लागि त्यति मात्र नभएर सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति प्राप्त गर्नको लागि वास्तु पूजन अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। तसर्थ आश्विन 1 गतेलाई विश्वकर्मा दिवस र वास्तु पूजनको दिनको रूपमा मानिन्छ। तसर्थ यो दर्शकहरू हामीले जस्तै कारखाना, ग्यारेज, कार्यशाला उत्सवको माहौल छाउँदछ आजको दिनमा। मेसिन, औजार, सवारी साधन त्यति मात्र नभएर दर्शकहरू हामीले धोई पखाली गर्दै भनौँ न सयपत्रिका मालाहरू सिन्दुर अबिर गर्दै धुपबत्ती सुगन्ध मेसिनमा एक आपसमा गरिन्छ। त्यति मात्र नभएर दर्शकवृन्द वास्तुकलाका दिनमा हामीले ल्यापटप, कम्प्युटरका पूजा पाठ र आराधनाहरू पनि गरिन्छ। तसर्थ यो पर्व सबैभन्दा जीवन्त पक्ष आधुनिकतासँगको अद्भुत सामञ्जस्यता हो। पूजा परम्परा र अनि साथसाथै औजार मात्र सीमित छैन। आज दर्शकहरू सडकमा गुड्ने गाडी घोडाहरू, ल्यापटप, चलचित्र निर्माण प्रयोग गर्ने क्यामेराहरू, पूजा गरिन्छ र यो परम्पराले प्रविधिलाई पवित्र बनाउने र गतिशील प्रक्रिया दर्शाउँछ। यसले आधुनिकतालाई अस्वीकार गर्दैन, बरु त्यसलाई आफ्नो संस्कृति र आध्यात्मिक ढाँचामा समाहित गर्दछ। यसै दिनलाई दर्शकहरू राष्ट्रिय चलचित्र दिवसको रूपमा पनि मनाइने गरिएको छ। किन? हाम्रो संस्कृति आधुनिक सृजनालाई नाच गान सङ्गीतमा कलालाई दर्शकवृन्द विश्वकर्माको रूपमा मानिन्छ। तसर्थ यो शिल्प र शास्त्रवेद विश्वकर्मा पूजा र आयुध पूजाको रूपमा मानिने भएको कारणले गर्दा दर्शकहरू यो एक विशुद्ध हिंसारहित चाडको रूपमा मानिन्छ। आउनुहोस्, आज हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो धर्म र हाम्रो परम्परालाई यसरी यदि मनाउन सक्यौँ भने दर्शक देश देश रहला, आनन्दको महसुस होला। आउनुहोस्, आश्विन 1 गतेलाई उत्सव केवल एक दिनको पूजा मात्र होइन, यो कर्म नै पूजा हो भन्ने सनातन दर्शनको जीवन्त अभिव्यक्ति हो। यो मानव रचनात्मक सिप र नवीनतमको सम्मान हो, जसले प्राचीन वैदिक दर्शनलाई आधुनिक औद्योगिक युगसँग जोड्ने गर्दछ। तसर्थ आश्विन 1 गते विश्व परिप्रेक्ष्यमा जुन जस्तो अवस्थामा तपाईँ रहनुहुन्छ, घर वन अर्थात् भनौँ न जुन स्थानमा रहनुहुन्छ, यस दिनलाई वास्तु दिवस र विश्वकर्मा दिवस मनाऊ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। तपाईँहरूको सुख शान्ति समृद्धिको कामना र जय विश्वकर्मा, जय वासुदेव भन्दै बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।